नमस्कार साथीहरू, म राजु पौडेल। आज पनि म तपाईहरु समक्ष नेप्सेको अपडेट र आजको दिनमा टप टर्नओभरमा पर्न सफल, एक नम्बरमा पर्न सफल company Arun valley hydro power लिमिटेडको technical एनालाइसिसबाट चिरफार गर्ने कोसिस गर्दैछु भने मेरो लगानी डेटा एनालाइटिक्सले विकली एउटा न्युज लेटर प्रकाशन गर्दछ र त्यो न्युज लेटरले बजारको फोरकास्टिङ गर्दै आइराखेको छ र त्यसले गरेका फोरकास्टिङ हामीले यसभन्दा अगाडिल्लो भिडियोमा पनि उल्लेख गरेका थियौँ, 80% भन्दा बढी मिल्दै आइराखेका छन्। गत हप्ता उसले के फोरकास्टिङ गरेको थियो र त्यो कतिको मिल्न पुग्यो र अहिले यो हप्ताको लागि उसले कस्तो फोरकास्टिङ गरेको छ भन्ने बारेमा त्यो न्युज लेटरबाट पनि तपाईहरुलाई प्रकाशन स्पष्ट गर्न चाहन्छौँ। अब म तपाईहरुलाई आजको यो भिडियोतर्फ ध्यान केन्द्रित गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला, साथै बेल बटनमा पनि एक क्लिक गर्नुहोला भन्दै अब म आजको बजारको समरी तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेको छु। यो फियर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि बजार बुलमा प्रवेश गरेको अवस्था देखिन्छ, ग्रिडमा प्रवेश गरेको अवस्था देखिन्छ, 62.12 मा यो सुई पुगेको अवस्था देखिन्छ, बजार एकदमै बुलिस्टमा प्रवेश गरेको अवस्था देखिन्छ भने अन्य नेप्से आज 2926.74 अङ्कमा पुगेर बन्द भएको छ, 2.41% बढेको छ, करिब 69 अङ्कले आज बजार बढेर 9 अरब 60 करोड भन्दा बढीको आज टर्नओभर भएर निरन्तर रूपमा टर्नओभर पनि बढ्दो क्रममा देखिराखेको छ। बजारमा एउटा सेन्टिमेन्ट, पोजिटिभ सेन्टिमेन्ट क्रिएट भएर बजार एकदम माथि गइराखेको छ र बजारले नयाँ हाई बनाउने यात्रातिर लम्कँदै गएको अवस्था देखिन्छ। अरू सब इन्डेक्सहरू र सबै सेक्टरहरू आज हरियमै छन् भने टप ग्यानरमा आज स्ट्यान्डर्ड चार्टर ब्याङ्क एक नम्बरमा, मध्ये भोटेकोशी लगायतका कम्पनीहरू आज टप ग्यानरमा पर्न सफल भएका रहेछन् भने टप लुजरमा आज यो एभरेस्ट इन्सुरेन्स कम्पनी लिमिटेडको प्रमोटर सेयरले आज टप लुजरमा पर्न सफल भएको रहेछ, धेरै गुमाएको रहेछ। लगायतका कम्पनीहरू आज टप लुजरमा छन् भने आजको दिनमा टप टर्नओभरमा एएचपिसी, जो अघि नै हामीले भन्यौँ Arun valley hydro power development company limited, जसको आज हामी टेक्निकल एनालाइसिसबाट चिरफार गर्न गइराखेका छौँ भने दोस्रो अपी अप्पर तेस्रो लगायतका कम्पनीहरू आज टप टर्नओभरमा पर्न सफल भएका रहेछन्। सबैभन्दा बढी कारोबार यी कम्पनीहरूको आज बढी भएछ भने टप सेक्टरमा आज पनि हाइड्रो पावर नै छ। निरन्तर रूपमा टप सेक्टरमा एक नम्बरमा पर्न सफल भएको छ हाइड्रो पावर भने कमर्सियल ब्याङ्क दोस्रो, माइक्रो फाइनेन्स तेस्रो, डेभलपमेन्ट ब्याङ्क चौथो लगायतका सेक्टरहरू आज टप सेक्टरमा पर्न सफल भएका रहेछन् भने अब म टेक्निकल टुल्सबाट बजारको अवस्था के छ, आगामी दिनमा बजारको गन्तव्य के हुन सक्छ भनेर यो रेसिस्टेन्ट र फिबोनेसी रेसिस्टेन्टका पोइन्टहरूबाट म तपाईहरुलाई जानकारी दिन गइराखेको छु। बजारले एउटा लो लगाइसकेपछि निरन्तर रूपमा बजार अप ट्रेन्डमा छ र पहिलाको हाई जो 2878 को हाई थियो त्यो हाईलाई तोडेर नयाँ हाई, हायर हाई बनाउन बजार सफल भएको छ र आज मिडटर्मको फिबोनेसी गोल्डन रेसियो जो 0.618 छ 2942.42, त्यसमा गएर बजारले रेसिस्टेन्ट लिएको छ, जुन आज 42मै टच गरेर लगभग 40मा पुगेर बजार तलतिर आएर बन्द भएको छ, 2926.74मा बन्द भएको छ र यता क्यान्डलहरूको पनि रेसिस्टेन्ट थियो, यो एरियामा क्यान्डलहरूको पनि रेसिस्टेन्ट थियो। यसरी क्यान्डलहरूको रेसिस्टेन्ट र मिडटर्मको फिबोनेसी गोल्डन रेसियो पोइन्टमा आज बजारले रेसिस्टेन्ट लिएको छ र बजारले आज यस्तो ग्रिन क्यान्डल स्पिनिङ टप जस्तो अथवा बुलिस क्यान्डल पनि अथवा ह्याङ्गिङ म्यान जस्तो क्यान्डल पनि बन्न भ्याएको छ आजको दिनमा। यताबाट हेर्दाखेरि बुलिस क्यान्डल जस्तो देखिराखेको छ, यो बुलिसै क्यान्डल बनेको छ आजको दिनमा भने अब यो क्यान्डलले भोलिको दिनमा योभन्दा माथि क्यान्डल क्लोजिङ भयो र ग्रिन क्यान्डल बन्यो र यो अवरोधलाई भोलिको दिनमा तोड्न सफल भयो भने त्यसपछिको अर्को अवरोध भनेको 3005 तिर छ, जुन 3005मा यो क्यान्डलहरूको रेसिस्टेन्स छ। यतातिर क्यान्डलहरू छन्, यहाँ तिनवटा क्यान्डलले यही एरियामा रेसिस्टेन्स लिएका रहेछन्, यो क्यान्डलले पनि रेसिस्टेन्स लिएको रहेछ, लगभग यो क्यान्डलले पनि रेसिस्टेन्स लिएको थियो, यतातिर पनि क्यान्डलहरूको रेसिस्टेन्स छ 3000 को एरियामा भने त्यसलाई पनि तोड्न सफल भयो, बजार निरन्तर रूपमा उकालो लाग्यो भने त्यसपछिको यात्रा भनेको 3065 तिरको हुनेछ, जो क्यान्डलहरू यता यो 3227.11 भन्दा अगाडिको हाईमा गएर बजार ठोकिन सक्छ र त्यसलाई पनि तोड्न सफल भयो भने फेरि यसको यात्रा भनेको योभन्दा अगाडिको हाई जुन 3227.11मा छ, त्यसमा गएर मार्केटले रेसिस्टेन्स लिन सक्छ। बीचबीचमा करेक्सन आउनु स्वाभाविक पनि मानिन्छ, आउन पनि सक्छन्। जस्तै अस्तिको दिनमा करेक्सन आयो र बिहिबार र आज आइतबार फेरि निरन्तर बजार बढेर माथितिर लागिराखेको छ भने फेरि बिचमा करेक्सन आउँदै बजार माथि जाँदै अबको यसको गन्तव्य, अबको नयाँ हाई भनेको 1.618 जो 3260.54मा बजार सजिलैसँग पुग्न सक्ने अवस्था यो रेसिस्टेन्ट र फिबोनेसी रेसिस्टेन्टबाट हेर्दाखेरिको अवस्थामा देखिन्छ भने यदि बजार भोलिको दिनमा करेक्सन आयो भने यसको पहिलो सपोर्ट भनेको यी क्यान्डलहरूको सपोर्ट हुनेछ, 2880तिरको सपोर्ट हुनेछ भने त्यहाँभन्दा तल झऱ्यो भने 2745तिरको क्यान्डलहरूको सपोर्ट हुनेछ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरिको अवस्था के छ भनेर हामीले बलिन्जर ब्यान्डबाट तपाईँहरूलाई जानकारी दिन गइराखेका छौँ। बलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा निरन्तर रूपमा क्यान्डलहरूले रेसिस्टेन्स लिइराखेका छन्। आज पनि अप्पर ब्यान्डमा यो बुलिस क्यान्डलले रेसिस्टेन्स लिएको छ, ग्रिन क्यान्डल बनेको छ। जबसम्म माथि गएर भित्र क्यान्डलहरू छिर्दैनन् तबसम्म हामी आत्तिनु पर्दैन भनेर तपाईँहरूलाई बार बार भनिराखेका छौँ। यसरी हेर्दाखेरि डेकोबाट यस्तो अवस्था छ भने हामी विकबाट पनि बलिन्जर ब्यान्डको अवस्था हेर्न सक्छौँ। विकमा पनि बुलिसै क्यान्डल बनेको छ, गत विकमा पनि बुलिस बनेको थियो र यो हप्ता पनि बुलिसबाट सुरु हुन थालेको छ र यो बलिन्जर ब्यान्ड फुक्न अप्पर ब्यान्ड माथितिर फुक्न सुरु गरेको अवस्था छ विकबाट हेर्दाखेरि भने मन्थबाट हेर्दाखेरि मन्थमा एकदमै बुलिस क्यान्डल बनेको छ। विकको bullish candle marubozu bullish candle बन्न सुरु गरेको छ, बन्छ नै भन्ने लागिराखेको छ र यो बलिन्जर ब्यान्ड निरन्तर रूपमा फुकिराखेको अवस्था देखिन्छ विकबाट र मन्थबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने यता भोल्युम बेसबाट हेर्दाखेरि एभरेज भोल्युमभन्दा निरन्तर रूपमा भोल्युम माथि परेको छ। आज 9 अरब 60 करोडभन्दा बढीको टर्नओभर भएको छ, भोल्युम परेको छ भने भोल्युमले साथ दिनु पनि बजारको लागि पोजिटिभ सेन्टिमेन्ट हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आरएसआईबाट हेर्दाखेरि आरएसआईले यस्ता सिडीहरू बनाउँदै चोकीहरू बनाउँदै माथि गइराखेको छ। आरएसआई सिधै माथि गएको भए फेरि सिधै आउने तल आउने सम्भावना हुन्थ्यो, तर आरएसआईले यस्तो करेक्सन लिँदै चोकीहरू बनाउँदै माथि गएको हुनाले यसलाई चाहिँ दिगो मान्न सक्छौँ हामी। यो दिगो आरएसआईको रूपमा माथितिर गइराखेको छ र आरएसआई जबसम्म 80-85सम्म पुग्दैन तबसम्म हामी आत्तिनु पर्दैन। 80 भन्दा माथि लागेपछि हामीले सोच्नुपर्ने हुन्छ। आरएसआईको डेको फ्रेमबाट हेर्दाखेरि यस्तो छ भने विक फ्रेमबाट हेर्दाखेरि विकले पनि अब 60तिर टच गर्न सुरु गरेको छ, 58तिर आरएसआई पुगिसकेको छ। विकमा पनि 60 काट्यो भने बजार एकदमै पोजिटिभ सेन्टिमेन्टमा अगाडि बढ्नेछ भन्ने हामीलाई लागिराखेको छ। मन्थबाट हेर्दाखेरि मन्थले 60मा सपोर्ट लिएर माथि गइसकेको अवस्था देखिन्छ। यसबाट हाम्रो बजार अझै माथि जाने सम्भावना प्रबल देखिएको छ आरएसआईबाट हेर्दाखेरि भने। एमएससिडीबाट हेर्दाखेरि एमएससिडीको जुन हिस्टोग्राम बारहरू जिरो लाइनभन्दा निरन्तर रूपमा माथि बनिराखेका छन्। 12 डेज जुन एमएससिडी लाइन हो यो ठाडै रूपमा माथि नै गइराखेको छ भने 26 डेजको सिग्नल लाइन पनि यो ब्लू कलरसँगै माथि नै गइराखेको छ। जबसम्म यो घुमेर यसलाई काट्दैन, काट्न खोज्दैन तबसम्म हामी आत्तिनुपर्ने आवश्यकता छैन। डेको एमएससिडीबाट हेर्दाखेरि भने विकको एमएससिडीबाट हेर्दाखेरि विकमा 12 डेज एमएससिडीले जनवरी 9मा बुलिस क्रसओभर गरेर हिस्टोग्राम बार पनि जिरो लाइनभन्दा माथि बन्न सुरु गरेको हुनाले विकबाट पनि एकदमै पोजिटिभ देखिराखेको छ। एमएससिडीको टेक्निकल टुल्सबाट हेर्दाखेरि बजार अब बुलिसमै भन्न सफल भएको छ भन्ने हामीलाई लागिराखेको छ भने यता मन्थबाट हेर्दाखेरिको अवस्था के छ एमएससिडीमा भन्दा मन्थको पनि 12 डेजले 26 डेजलाई माथिबाट काटेर तलतिर गएको रहेछ यो समयमा 1 डिसेम्बरको दिन। तर अहिले फेरि एमएससिडी 12 डेजले 26 डेजलाई तलबाट काट्न सुरु गरेको, बुलिस क्रसओभर गर्न सुरु गरेको अवस्था देखिन्छ। यता बार तल जिरो लाइनभन्दा तल गएको थियो, तर बार छोटिँदै अब जिरोभन्दा माथि गयो भने मन्थबाट पनि एमएससिडीको एकदम पोजिटिभ सेन्टिमेन्ट देखिराखेको छ। एमएससिडीबाट हेर्दाखेरि बजार एकदमै अप ट्रेन्डमा देखिराखेको छ भने यता नेप्सेको जुन यो अर्को टेक्निकल टुल्स छ डिएमआई आइडिएक्सबाट हेर्दाखेरि डिएमआई प्लस लाइन अस्तिको दिन झुकेको थियो, हामीले आइतबार यो फेरि फर्केर माथि जान्छ भनेका थियौँ, आज त्यही अनुसार फर्केर माथि निरन्तर रूपमा माथि गइराखेको छ। यसले पनि चोके बनाउँदै माथि जानु एकदमै राम्रो हो, तल आउने माथि जाने करेक्सन हुनु माथि जानु एकदमै पोजिटिभ बजारको लागि दिगो बढाइ हो यो। जसरी बढ्यो त्यसरी घट्ने सम्भावना हुँदैन, यो बढाइको दिगोपन छ भन्ने हामीलाई लागिराखेको छ। यसरी चोकीहरू बनाउँदै जानु भनेको सँगसँगै यो एडिएक्सको ट्रेन्ड लाइन पनि माथि नै गइराखेको हुनाले बजार अब बुलिस्टको ट्रेनमा छ, अप ट्रेनमा छ भन्ने कुरा यसले जानकारी गराइराखेको छ। बजारको ट्रेन कता छ भन्ने कुरा हामीले डिएमआई आइडिएक्सबाट हेर्न सक्छौँ भने डिएमआई माइनस लाइनबाट हेर्दाखेरि निरन्तर बजार यो तलतिर गइराखेको छ। बेरिस एकदम अनएक्टिभ छ भने बुलिस एकदमै एक्टिभ छ भन्ने कुरा देखिन्छ। यो डिएमआई आइडिएक्सबाट हेर्दाखेरि यदि हरेक इन्डिकेटरबाट हेर्दाखेरि बजार एकदमै बुलिस्टमा छ। यता क्यान्डलहरूको बाट पनि हामीले हेरिसक्यौँ, एकदमै क्यान्डलहरू पनि मन्थमा, विकमा, डेमा एकदमै बुलिस क्यान्डल बनिराखेका छन्। त्यसकारण बजारले एउटा नयाँ हाई बनाउने सम्भावना प्रबल छ भन्ने हामीलाई लागिराखेको छ र बिचबिचमा करेक्सन आउनु पनि पर्छ, करेक्सन आउन पनि सक्छन्, त्यो कुरामा पनि हामी सचेत हुनुपर्छ भन्ने कुराको म तपाईँलाई जानकारी गराउन चाहन्छु भने अर्को एउटा हामीले अघि नै जनाएअनुसार यो मेरो लगानीको न्युज लेटरले गत हप्ता के फोरकास्टिङ गरेको थियो, त्यो फोरकास्टिङ मिल्यो कि मिलेन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। यसले चाहिँ अस्तिको दिनमा short term bullish momentum trailing stop loss must be market 2680 भन्दा तल आयो भने स्टप लस गर्ने भनेको थियो, तर मार्केट 2600 भन्दा तल आएन र यसले यसको चाहिँ रेसिस्टेन्ट खिचेको थियो। 2825 पहिलो रेसिस्टेन्ट थियो, त्यसलाई तोडेर माथि गइसक्यो। 2883लाई पनि आज तोडेर यसले भनेअनुसार आज तोडेर माथि गइसक्यो। अब यसले गत हप्ता गरेको फोरकास्टिङ अनुसार मार्केट अब 3020.70 को एउटा रेसिस्टेन्ट लिन सक्छ भने त्यस पछाडिको रेसिस्टेन्ट भनेको 3065 को हुन सक्छ भनेर यसले गत हप्ता फोरकास्टिङ गरेको रहेछ जनवरी 8 को दिनमा। यसले यहाँ भनेको थियो रेसिस्टेन्ट टु 2825 देखि 2880, 2880लाई आज तोडेर माथि गइसकेको छ भने रेसिस्टेन्ट 1 त यसले तोडिसकेको छ। यदि मार्केट करेक्सन भयो भने 2620 सपोर्ट 1 र सपोर्ट 2 2480 भनेर गत हप्ता यसले फोरकास्टिङ गरेको थियो, जुन फोरकास्टिङ आज यसको 2825लाई तोडेर मार्केट माथि 2883लाई पनि तोडेर मार्केट माथि गइसकेको अवस्था देखिन्छ। गत हप्ताको फोरकास्टिङ यसको मिल्न गएको छ। अब यो हप्ता यसले कस्तो फोरकास्टिङ गरेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। मार्केट टार्गेट 3065 भनेर भन्दैछ। यसले टार्गेट 1लाई 365लाई यसले टार्गेट दियो। अब रेसिस्टेन्ट 365 भन्दैछ। यहाँ यसले यो 2880लाई तोड्यो भने मार्केट 3065 जान्छ भनेर जुन एरोले देखाइराखेको छ, अब यसको गन्तव्य यो न्युज लेटरको भनाइअनुसार 3065 सजिलैसँग पुग्न सक्ने सम्भावना देखियो। यसले रेसिस्टेन्ट टु 3065, रेसिस्टेन्ट 2880लाई आज मार्केटले तोडिसकेको छ। अब यसको रेसिस्टेन्ट भनेको 3065 हो भनेर यसले भन्दैछ। यदि मार्केट करेक्सन आयो भने सपोर्ट 1 2750, सपोर्ट 2 2665 भनेर यसले फोरकास्टिङ गरेको अवस्था देखिन्छ। यसरी यो न्युज लेटरबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने मैले तपाईँहरूलाई आजको दिनमा एएचपिसी को पनि टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो प्रस्तुत गर्न गइराखेको छु। एएचपिसी को आज एकदमै बुलिस क्यान्डल, मोरुबोजु एनगल्फिङ जस्तो क्यान्डल बनेको छ। माथि थोरै पुच्छर पनि निक्लेको हुनाले यो पुरै मोरोबोजु भन्दा पनि मोरोबोजु इन्गल्फिङ क्यान्डल बनेको छ। यसले 0.786लाई तोडेर आज 1लाई टेस्ट गर्न पुगेको छ। 545 को जुन 1 थियो यसको रेसिस्टेन्ट यतातिर पनि पोइन्ट मिल्न गएको छ। योभन्दा अघिल्लो हाई जुन क्यान्डलहरू थिए त्यहीँ गएर आज यसले ठोकिन पुगेको छ र त्यसलाई क्रस गर्न सकेको छैन आजको दिनमा। यदि यसले 1लाई क्रस गर्यो, यताको मिड टर्मको 0.5लाई क्रस गर्यो भने अब यसको गन्तव्य भनेको 0.618 जो 573 को मिड टर्मको एउटा रेसिस्टेन्ट हुनेछ, क्यान्डलहरूको पनि रेसिस्टेन्ट हुनेछ। यतातिर क्यान्डलहरू पनि छन्, तीन चारवटा क्यान्डलले यसमा रेसिस्टेन्ट लिएका छन् र त्यसलाई तोड्न सफल भयो भने फेरि यसको गन्तव्य भनेको यी क्यान्डलहरूतिर हुनेछन् जो 0.786 635 को यसको रेसिस्टेन्ट हुनेछ भने यसलाई तोड्न सफल भयो भने 1.618 जो 669.95 को हुनेछ भने त्यसलाई तोड्न सफल भयो भने पहिलो हाई जो 1मा थियो 713 सम्म यो कम्पनीको मार्केट भ्यालु पुग्न सक्ने सम्भावना हामीले प्रबल देखेका छौँ। यदि यो करेक्सन भयो भने यो क्यान्डलहरू पहिलो यसको सपोर्ट हुनेछ, त्यसपछि 0.618 यसको सपोर्ट हुनेछ भन्ने कुराको म जानकारी गराउन चाहन्छु भने अन्य टेक्निकल टुलबाट हेर्दाखेरिको अवस्था के छ भनेर पनि जानकारी गराउन चाहन्छु म। आज बुलिस क्यान्डल बनेको छ। बुलिस क्यान्डल बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड भन्दा माथि ग्रिन क्यान्डल बनेको छ र बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड माथितिर फोक्न सुरु गरेको छ। अब बोलिन्जर ब्यान्ड हल्का फोक्न सुरु गरेको अवस्था देखिन्छ भने अर्को यता भोल्युम बेसबाट हेर्दाखेरि आज एकदमै राम्रो भोल्युम परेको छ। एभरेज भोल्युम भन्दा माथि एकदम बाइङ भोल्युम परेको छ। बायरहरू आज एकदमै यो कम्पनीको सेयरमा आकर्षित भएको अवस्था देखिन्छ भने यता एमएसिडी लाइनबाट हेर्दाखेरि यो दिनमा जब यसले काट्यो 22 डिसेम्बरको दिन, त्यस यता निरन्तर रूपमा माथि नै गइराखेको छ एमएसिडी लाइन र हिस्टोग्राम बारहरू पनि जिरो लाइन भन्दा माथि लम्बिने क्रम जारी छ। एमएसिडीबाट पनि यो कम्पनी एकदमै पोजिटिभ देखिराखेको छ भने यता डिएमआई एडिएक्सबाट हेर्दाखेरि डिएमआई प्लस लाइन माथितिर गइराखेको छ भने एडिएक्सको यो ट्रेन लाइन पनि यहाँ सपोर्ट लिएर माथि गइराखेको छ। प्लस लाइनसँगै माथि जानु भनेको यो कम्पनीको बजार अहिले अप ट्रेन्डमा छ, बुलिसमा छ, बेरिस लाइन इनेक्टिभ छ, किन भन्दा तलतिर झुकिराखेको छ, तलतिर गइराखेको छ। यसबाट यो कम्पनीमा एकदमै बुलिस छ, अप ट्रेन्ड छ भन्ने कुराको सङ्केत गरिराखेको छ। यसरी हरेक टेक्निकल टुल्सबाट हेर्दाखेरि यो Arun valley hydro power company लिमिटेडको एकदमै सुखद यात्रा छ। आरएसआईबाट हेर्दाखेरि आरएसआईले लगभग 61मा डबल ट्याप जस्तो बनाएर सिधै माथि गइराखेको छ, अहिले 72तिर पुगेको छ डेको आरएसआई भने। हामीले विकबाट पनि हेर्दाखेरि विकको पनि लगभग अब 60तिर पुग्न सुरु गरेको छ, 58तिर विकको आरएसआई पुगेको छ भने मन्थको आरएसआई 60मा सपोर्ट लिएर भिसेप बनाएर अगाडि बढ्ने अवस्थामा पुगेको छ आरएसआईबाट हेर्दाखेरि। यता मन्थको क्यान्डल पनि बुलिस बनेको छ, मन्थमा यता एभरेज भोल्युम भन्दा तलै भोल्युम रहेछ मन्थको भने यता एमएसिडी मन्थको 12 डेजको एमएसिडी मन्थको पनि माथि फर्कन सुरु गरेको छ। हिस्टोग्राम बारहरू अब लम्बिने क्रम सुरु हुनेछ भने यसरी हेर्दाखेरि यो कम्पनीको पनि एकदम पोजिटिभ सेन्टिमेन्ट छ बजारमा भन्ने कुराको म तपाईँलाई जानकारी गराउन चाहन्छु। यी कुराहरूको जानकारी गराउँदै आजलाई म यो भिडियोबाट बिदा हुनुभन्दा अगाडि भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्नुहोला, साथै सेयर गर्नुहोला र सेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, लगानी गर्नुभन्दा अगाडि आफूले पनि चिन्तन मनन गरेर अध्ययन गरेर लगानी गर्ने बानीको विकास गर्नुहोला भन्दै हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला। आजलाई बिदा।